मसी। अलिक राम्रोसँग ल, मिस्टर एन्ड मिसेस तामाङलाई फ्याफुल्ला तासी दालेक है। ल, खुसी लाग्यो होइन, धेरै समयपछि फेरि उहाँलाई भेट्न पाइयो। हालेलुया, हालेलुया, हालेलुया। ल नसुत्नुहोस् ल, हामी शक्तिशाली समयभित्र छौँ। आमेन। ओके, हुन्छ, हामी ढिलो नगरी हामी वचनको भागमा जानेछौँ, तर वचनमा जानुभन्दा अगाडि हामी प्रार्थना गरौँ। हालेलुया। महान जीवित परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँको राज्यको निम्ति। यस लर्ड, जुन राज्य चाहिँ कहिले पनि नसकिने राज्य, कहिले नमर्ने राज्य, कहिले नबित्ने राज्य प्रभु, धन्यवाद। त्यो राज्यको हकदार प्रभु तपाईँले हामीलाई बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you Lord. तपाईँको शक्तिशाली उपस्थितिले प्रभु हामी सबैलाई ढाक्नु भएको छ। धन्यवाद प्रभु। अनि तपाईँको उपस्थितिमा आउँदै गर्दा फेरि पनि प्रभु हामी हाम्रो जीवनहरूलाई प्रभु हामी तपाईँमा समर्पण गर्छौँ, हाम्रो हृदयलाई तपाईँमा समर्पण गर्छौँ, हाम्रो सुन्ने कानहरूलाई हामी तपाईँमा समर्पण गर्छौँ। लर्ड, तपाईँ येशू ख्रीष्टको जिउँदो अनि आलो रगत हाम्रो कानहरूमा लाउँदछौँ, ताकि तपाईँ पवित्र आत्माले भन्नु लाग्नुभएको कुराहरू हामी प्रभु बुझ्न सकौँ। हाम्रो आँखाहरूलाई तपाईँ येशू ख्रीष्टको रगत लाउँदछौँ, ताकि तपाईँले देखाउनु लाग्नुभएको कुरा चाहिँ हामी देख्न सकौँ प्रभु। Thank you Lord. म आफैलाई पनि तपाईँको हातमा समर्पण गर्दछु प्रभु। तपाईँलाई जस्तो मनपर्छ त्यसरी नै तपाईँले अगुवाई गर्नुहोस् प्रभु। Thank you Lord. सबै कुराबाट तपाईँलाई महिमा होस् येशू ख्रीष्टको नाउँमा, आमेन। हालेलुया। अनि आजको वचन भन्दै गर्दा हामीले गीत पनि गायौँ, मेरीले पनि हामीले लिड गर्दै त्यो भन्दा रिअलाइनमेन्टको कुरा गर्दै हुनुहुन्थ्यो होइन। रिअलाइनमेन्ट है, नेपालीमा चाहिँ के भन्छ? पुनः पङ्क्तिबद्धता है। त तपाईँहरू अस्ट्रेलियामा हुनुहुन्छ, तपाईँले त्यो नेपाली शब्दभन्दा पनि इङ्ग्लिस चाहिँ बुझ्नुहुन्छ होला राम्रोसँग। रिअलाइनमेन्टको बारेमा हामी हेर्नेछौँ। अनि तपाईँलाई हामीले यो वर्षको सुरुवातदेखि भनिरहेको छौँ, महिमाको कुरा गरिरहेको छौँ। आमेन। है, महिमा, महिमा, नयाँ महिमा, परमेश्वरले नयाँ महिमा काम गर्दैछ। नयाँ ऋतुको हामी कुरा गर्दैछौँ, त्यो आत्मिक ऋतुको हामी कुरा गर्दैछौँ। अनि हामी कतिले बुझिसकेका छौँ है, त्यो कुरालाई पक्रेका छौँ अनि त्यो कुरातिर हामी बढिरहेका छौँ। आमेन। है, अनि रिअलाइनमेन्टको कुरा हामी जब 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 हामीले प्रभुलाई भन्छौँ, प्रभु हामी साँच्चै नै तपाईँसँग हिँड्छौँ, तपाईँले ल्याउनु भएको यो अलाइनमेन्टमा हामी आउन चाहन्छौँ, हामी हिँड्न चाहन्छौँ। जब जब हामी त्यो भन्छौँ नि प्रियहरू, हाम्रो जीवनमा म विश्वास गर्छु धेरैले यहाँ धेरैले होइन गाह्रो परिस्थितिहरूलाई पनि सामना गर्नु परेको छ। म मात्रै हो कि सबैजना हुनुहुन्छ है, किन प्रभुको है उहाँले देखाउनु भएको मार्गमा हिँड्दै गर्दाखेरि हामीलाई गाह्रो पनि पर्छ। त्यो मार्गमा हिँड्दै गर्दाखेरि है जस्तो पहिला हामीलाई सजिलो थियो त्यस्तो हुँदैन होइन। जुन कुरा हाम्रो निम्ति काम गरिरहेको थियो, तर जसै हामीले भन्छौँ प्रभु म तपाईँको वचनको अलाइनमेन्टमा अब हिँड्छु भन्दै गर्दाखेरि ती कुराहरू काम गर्नु छोड्छ। ती कुराहरूले जुन ढोका हाम्रो निम्ति यति सजिलोसँग खोलिन्थ्यो, ढोकाहरू बन्द भइरहेको हामीले महसुस गर्छौँ। हामीसँगै हिँड्ने हाम्रो साथीहरूले हाम्रो साथहरूलाई छोड्दै गरेको हामी देख्छौँ प्रियहरू, हामी कुरा अनुभव गर्छौँ यो कुराहरू है। प्रभुको वचनमा हिँड्दै गर्दा त्यो रिअलाइनमेन्टमा हामी आउँदै गर्दाखेरि कति सम्बन्धहरू चाहिँ छोडिँदै जान्छ, छोडिनु पनि पर्छ। जुन सम्बन्ध फ्रुटफुल छैन, प्रभुले हामीलाई अलग हुनु भन्नुहुन्छ है। हामी त्यो देख्छौँ, हाम्रो इच्छाहरू, हाम्रो डिजायरहरू चेन्ज हुन थाल्छ, हाम्रो प्रायोरिटिसहरू, हाम्रो प्राथमिकताहरू चाहिँ परिवर्तन हुन थाल्छ है। भनेको जस्तो हुँदैन, होइन, भनेको जस्तो हुँदैन। अनि कहिले कहिले हामी आफूलाई प्रश्न गर्न थाल्छौँ, के भइरहेको छ मेरो जीवनमा है, के भइरहेको छ मेरो जीवनमा? प्रभुलाई पनि सोध्छौँ, प्रभु के हो, के भइरहेको छ प्रभु है? क्वेसन गर्न थाल्छौँ हामी। त्यो समयबाट, त्यो परिस्थितिबाट यदि तपाईँ र म जाँदैछौँ भने तपाईँ र मैले बुझ्नु जरुरी छ है। कहिले कहिले हामीलाई लाग्छ हामी प्रभुले हामीलाई त्याग्नुभयो होला, मेरो त प्रार्थनै सुनिँदैन त, यति प्रार्थना गर्छु हुँदैन त। त्यो समयमा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू, बुझ्नुपर्छ तपाईँ र मैले चाहिँ त्यो समय चाहिँ कन्फ्युज हुने समय होइन है। त्यो समय चाहिँ तपाईँ र म कन्फ्युज हुने समय होइन। त्यो समय चाहिँ तपाईँ र म है प्रभुले मलाई त्याग्यो होला है, तपाईँ र म त्यो हार खाने समय होइन त्यो। त त्यो समय तपाईँ र मैले बुझ्नुपर्छ। यदि प्रभुको आज्ञाकारितामा तपाईँ र म हिँड्दैछौँ है, उहाँको वचनको अलाइनमेन्टमा हामी आउँदैछौँ, हिँड्दैछौँ, तर हामीलाई गाह्रो परिरहेको छ भने तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ के हो भने यो चाहिँ प्रभुको रिअलाइनमेन्टको समय हो। आमेन, आमेन है। त्यही भएर हामीले जान्नुपर्छ प्रियहरू, प्रभुले तपाईँ र मलाई हामी एउटा महिमादेखि अर्को महिमाको कुरा गर्छौँ, हो कि होइन? मजा लाग्छ है, एउटा महिमादेखि अर्को महिमा, आमेन म भन्नु मजा आउँछ, हो कि होइन? मजै आउँछ अर्को महिमा जानु, साँच्चै भने पनि मजै आउँछ, एउटा ऋतुदेखि अर्को ऋतु अर्को आयाममा जानु है, मजै आउँछ। तर प्रभुले तपाईँ र मलाई एउटा महिमादेखि अर्को महिमामा लानुभन्दा अघि तपाईँ र मलाई हाम्रो जीवनलाई रिअलाइन गर्नुहुन्छ पहिले। बुझ्नुभएको भएन? कन्फ्युज हुनुभएछ सबैको अनुहार। तपाईँ र म प्रभुको वचनको अलाइनमेन्टमा नआइन्जेलसम्म उहाँले तपाईँ र मेरो जीवनमा अर्को ऋतुलाई खोल्नुहुन्न, अर्को आयामलाई खोल्नुहुन्न। साह्रै एक्साइटेड हुनुहुँदछ जस्तो लाग्यो मलाई, केही छैन है। त्यो हामी याद गर्नुपर्छ, प्रभुले जहिले पनि तपाईँ र मेरो जीवनमा प्रमोसनलाई ल्याउनु अघि उहाँले तपाईँ र मलाई रिपोजिसन गर्नुहुन्छ। यो बुझ्नुभएछ, गुड है। रिपोजिसन गर्नुहुन्छ जहिले पनि। रिपोजिसन अहिले हामी हेर्नेछौँ है। तपाईँ र मेरो जीवनमा उहाँले नयाँ कुरा है, नयाँ शक्तिलाई, नयाँ सामर्थ्यलाई, नयाँ अभिषेकलाई, नयाँ अख्तियार र नयाँ अधिकारलाई चाहिँ उहाँले रिलिज गर्नुभन्दा पहिले तपाईँ र मलाई उहाँले के गर्नुहुन्छ? तयार पार्नुहुन्छ। यस, रिपोजिसन, रिअलाइनमेन्ट तयार गर्नुहुन्छ। तयार नभए त उहाँले दिनुहुन्न। किन यो कुरा हाम्रो लिडर्सहरूलाई पनि थाहा छ। सुरुवातको समयमा हामीलाई पनि गाह्रो थियो है, चर्च सानो थियो, वृद्धि थिएन। तर जसै लिडरसिपले ट्रेनिङहरू लिन थाले, हामी तयार हुन थाल्यो नि, मण्डलीमा वृद्धि आयो। हामी लिडर्सहरूलाई सोध्नुहोस् न, कति समय हामीले ट्रेनिङ नगरी बसेका थियौँ, आफूलाई तयार नपारी। तर जसै हामीले ट्रेनिङहरू लिन थाल्यौँ दाजुहरूबाट, तयार हुन थाल्यौँ, प्रभुले नयाँ मानिसहरूलाई मण्डलीमा पठाउन थाल्नुभयो। त्यसैले प्रभुले त्यो कुरालाई रिलिज गर्नुभन्दा अगाडि जहिले पनि मण्डलीलाई तयार पार्नुहुन्छ है। मण्डलीमा प्रमोसन ल्याउनु अघि, तपाईँको जीवनमा प्रमोसन ल्याउनु अघि प्रभुले तपाईँ र मलाई रिपोजिसन गर्नुहुन्छ। आमेन। तपाईँ र मैले यो कुरालाई बुझ्नु जरुरी छ प्रियहरू। जब हामीले यो कुरालाई बुझ्छौँ, पक्रन्छौँ नि, तपाईँ र मेरो जीवन फरक हुन्छ है। तर हामी याद गर्नुपर्छ प्रियहरू, अघि मेरीले पनि हामीलाई, मेरो छोरीले सुरुमै वचनबाट हामीलाई भन्नुभएको थियो। यशैया 43:18 र 19 डिस्प्ले गरिदिनुहुन्छ। तपाईँको बाइबल पनि पल्टाउनुहोस्। यशैया 43:18 र 19। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। ल, तपाईँको साथीतिर फर्केर भन्नुहोस् ल, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। प्रभुले भन्दै हुनुहुन्छ। अनि 19 पदमा यसरी लेखेको छ, हेर म एउटा नयाँ कुरो गर्दैछु है, अब त्यो हुन आउँछ, के तिमीहरू त देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। मरुभूमिमा एउटा बाटो, रुखो जमिनमा खोला। यो चाहिँ के हो? इम्पोसिबल कुरा हो। यो इम्पोसिबल कुरा हो। मरुभूमिमा खोला बगाउनु हैन, रुखो जमिनमा खोला बगाउनु, मरुभूमिमा बाटो बनाउनु इम्पोसिबल कुरा हो। सुपर नेचुरल कुरा हो, अलौकिक कुरा हो यो। तर प्रभुले के भन्दै हुनुहुन्छ, तपाईँ र मेरो जीवनमा चाहिँ उहाँले सुपर नेचुरल कुरा, यो अलौकिक कुरालाई चाहिँ उहाँले गर्दै हुनुहुन्छ। तर वचनले भन्छ, के तिमीहरू त्यो देख्दैनौ? त्यो चाहिँ कतिखेर हामीले देख्छौँ? जब हामी उहाँको अलाइनमेन्टमा आउँछौँ नि, हाम्रो हृदय, हाम्रो जीवन जब उहाँको अलाइनमेन्टमा आइपुग्छौँ तब मात्रै हामीले बुझ्छौँ, देख्छौँ यो कुराहरू। किन तपाईँ र मेरो जीवनमा यो कुरा घट्दैछ? किन तपाईँ र म चाहिँ गाह्रो परिस्थितिबाट जाँदैछौँ? त्यो कुरा त्यतिखेर मात्रै हामी बुझ्न सक्छौँ जब हामी त्यो अलाइनमेन्टमा आउन सक्छौँ प्रभुसँग है। त्यो आज हामी हेर्नेछौँ होइन। धेरैचोटि चाहिँ कस्तो हुन्छ, यो विश्वासीहरूले यो कुरा नबुझ्दाखेरि उनीहरूले त्यो परिस्थितिमा किन गइरहेको छ है, त्यो कुरालाई नबुझ्दाखेरि चाहिँ के हुन्छ, उनीहरू धेरै चाहिँ डिस्करेज हुन्छ, निरुत्साहित हुन्छ, निराश हुन्छ। मेरो जीवनमा किन यो घटिरहेको छ? सबैको जीवनमा घटिरहेको छ प्रियहरू, तपाईँको मात्रै होइन। तर हामी कसरी लिन्छौँ त्यो कुरालाई, त्यसले चाहिँ फरक पार्छ। समस्या सबैको जीवनमा छ है। तर यदि हामीले त्यो कुरा बुझेन भने हामी जहिले पनि के हुन्छ, निराश हुन्छौँ। चर्च त आइरहेको छौँ है, सेवा सङ्गति भइरहेको छौँ, तर किन मेरो जीवनमा यो आइरहेको छ बुझेन भने चाहिँ हामी निरुत्साहित हुन्छौँ, डिस्करेज हुन्छौँ। तर जसै हामी त्यो कुरालाई बुझ्न थाल्छौँ नि, तपाईँहरू मेरो एक्सपेक्टेसन छुट्टै हुन्छ है, छुट्टै हुन्छ। हामी निराश हुँदैनौँ, निराश हुँदैनौँ है। तर आज हामी हेर्छौँ, यो हामी रिअलाइनमेन्टको है ऋतुको कुरा गर्छौँ। के हो यो सिजन अफ रिअलाइनमेन्ट? के हो यो? किन रिअलाइन हामी हेर्छौँ आज होइन? अनि प्रभुले रिअलाइनमेन्ट हाम्रो जीवनमा ल्याउँदै गर्दाखेरि चाहिँ हामीले कस्तो खालको चुनौतीहरू हामीले हाम्रो जीवनमा हामीले सामना गर्नुपर्ने कुराहरू आज हामी यो कुराहरू हेर्छौँ होइन। अनि हामी बाइबलबाट पनि हेर्छौँ उदाहरण, हाम्रो विश्वासको है पिताहरूले चाहिँ कसरी यो रिअलाइनमेन्टमा उनीहरू जाँदै गर्दा कसरी उनीहरूले त्यो कुरालाई सामना गरे है, हामी हेर्छौँ समय भयो भने हामी त्यो कुरा पनि। तपाईँ र मैले चाहिँ कसरी यो समयलाई सामना गर्नुपर्ने है, त्यो कुराहरू हामी हेर्छौँ। अन्तमा गएर हामी हेर्छौँ कि यो रिअलाइनमेन्टको कुरा गरिरहेको छ, त्यसपछि चाहिँ यो रिअलाइनमेन्टको समय सकेपछि चाहिँ के हुन्छ भन्ने कुरा पनि हामी हेर्छौँ। आमेन है। त्यही भएर रिअलाइनमेन्ट हामी कुरा गर्दा चाहिँ के हो त रिअलाइनमेन्ट? जब हामी हेर्छौँ भने यो रिअलाइनमेन्ट चाहिँ के हो भने प्रभुले तपाईँ र मेरो जीवनमा है उहाँले फेरि पनि के कुराहरूको एडजस्टमेन्ट ल्याउनुहुन्छ है। नेपाली शब्द चाहिँ समायोजन भन्दो रहेछ होइन, एडजस्टमेन्ट, एडजस्ट गर्नुहुन्छ तपाईँ र मेरो जीवनको डाइरेक्सनलाई। आमेन भन्नुहोस् न। डाइरेक्सनलाई कता जाँदैछौँ हामी, कता जाँदैछौँ हामी है। धेरैचोटि हामीलाई सिधा हिँडेको जस्तो लाग्छ है, तर कहिले कहिले हामी सिधै हिँड्दै बाटोबाट तर्केको हामीलाई थाहा नै हुँदैन। मेरो आफ्नो एक्सपिरियन्स पनि पछि मैले गएर थाहा पाएँ होइन। म पहिले यङ हुँदाखेरि पहिले काठमाडौँमा एकदम बच्चा, अब फुटबल खेल्नुपर्ने, जाडो महिनामा समय कस्तो त्यतिखेर हिउँसु लाग्थ्यो, थाहा छ तपाईँलाई? थाहा छ नि होइन? काठमाडौँ बस्नेलाई थाहा छ होला। बिहान बिहान त्यो जाडो महिनाको समयमा अन्डर 15को फुटबल ट्रेनिङ हुन्थ्यो। अनि म ट्रेनिङमा जानुपर्ने बिहानै उठेर होइन रङ्गशाला। अनि त्यो टुडी खेलमा वारीदेखि पारी जानु पर्थ्यो, यतापट्टि पर्खाल जस्तो छिरेर जान्थ्यो हामी होइन। त्यो हिँड्दै जाँदा यति हुस्सु लागेको, त्यो ग्राउन्डै देख्दैन थियो हामी भित्र छिरेपछि। पारिपट्टि न्यु रोडपट्टि जानुपर्ने, म त घुम्दै घुम्दै गएर गएको त्यहीँ आइपुगेछु फेरि होइन। छक्कै परेँ म, एकदम छक्क परेँ, कसरी के भयो यो, म पारिपट्टि पुग्नुपर्ने होइन, अब हुस्सु लाग्दै गएर म छक्क परेँ। म त्यो दिन म अचम्म मानेको थिएँ, अहिलेसम्म भुल्दिनँ मैले होइन। अनि मैले सुनेको थिएँ गाउँतिर पनि के के लाग्छ अरे, कुनै लाग्यो भने चाहिँ त्यस्तो हुन्छ अरे, हराउँछ भन्थ्यो होइन। अनि म के हो अचम्म लाग्यो भने पछि गएर बुझेँ होइन। यदि मानिस जस्तै अब कति मरुभूमिमा गएर हराउँछ मर्छ होइन, के हुँदो रहेछ भने कोही अब राइट ह्यान्डेड, कोही लेफ्ट ह्यान्डेड हुन्छ किन, कसैको देब्रे हात अलिकति बलियो हुन्छ, कसैको दाहिने हात। यदि हामी राइट ह्यान्ड हुँदा के हुँदो रहेछ भने हामी जब हिँड्छौँ हामीले सिधा हिँडेको जस्तो लाग्छ, तर हिँड्दै गर्दाखेरि मेरो राइट खुट्टा चाहिँ बलियो छ भने चाहिँ लेफ्टभन्दा अलिक लामो पाइला लिँदो रहेछ जहिले पनि। लेफ्टले हिँड्नेछ भने लेफ्ट खुट्टा बलियो छ भने अलिकति बेसी चल्दो रहेछ। त्यसरी लङ रनमा चाहिँ के हुँदो रहेछ अरे, त्यो राइट राइट पेल्दै पेल्दै लगेर चाहिँ ब्याक घुमेर आउँदो रहेछ मान्छे त्यसरी के, त्यस्तो हुँदो रहेछ। अनि त्यही भएर मरुभूमिमा मान्छेहरू हराउने कारण, मर्ने कारण चाहिँ उनीहरू सिधै हिँडेको जस्तो लाग्छ, तर अलिकति त्यो कति पनि फरक होइन नि त्यो त, सानो सानो कुराले चाहिँ उसलाई आफ्नो बाटोबाट तर्काएर लाँदो रहेछ। त्यस्तै हुन्छ प्रियहरू, हाम्रो आत्मिक जीवन पनि सानो सानो सम्झौताले, सानो सानो झुटले केही पनि कसलाई पनि हार्म हुँदैन यसले। त्यस्तो कुराले चाहिँ तपाईँ र मेरो हामीले हिँड्नुपर्ने डाइरेक्सनलाई चाहिँ बाट चाहिँ हामीलाई तर्काएर लान्छ। त्यही भएर परमेश्वरले तपाईँ र मेरो जीवनमा रिअलाइनमेन्ट ल्याउनु कारण चाहिँ हाम्रो डाइरेक्सन फेरि सही होस्। आमेन है। हाम्रो सम्बन्धहरूमा एडजस्टमेन्ट ल्याउनुहुन्छ। जुन सम्बन्धलाई हामी यति समय दिन्छौँ, यति समय खर्च गर्छौँ त्यो सम्बन्धमा, के त्यो सम्बन्धले साँच्चै नै तपाईँ र मेरो विश्वासलाई निर्माण गर्दैछ? तपाईँ र मेरो प्रभुसँगको हिँडाइलाई त्यसले बलियो बनाउँदैछ? छैन भने प्रभुले त्यो सम्बन्धलाई प्रभु हटाउन चाहनुहुन्छ, त्यो सम्बन्धबाट हामीलाई अलग गर्न चाहनुहुन्छ। है, तपाईँ र मेरो प्राथमिकता के भइरहेको छ आज? हाम्रो प्रायोरिटिसहरू। अस्ट्रेलियामा छौँ, ब्लेसेड कन्ट्रीमा छौँ, हो कि होइन? धेरै बाहिर हिँड्नुहोस्, शरीरको अभिलाषा, आँखाको अभिलाषा, यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ। के चाहिन्छ? यसो चाहिन्छ कि अरू कुरा नै चाहिरहेको छ तपाईँलाई मलाई? हाम्रो आँखालाई लोभ्याउने कुराहरू धेरै छ, हाम्रो मनलाई लोभ्याउने कुराहरू। तर प्रभुले हाम्रो प्रायोरिटिसहरूमा, प्राथमिकतामा चाहिँ उहाँले अलाइनमेन्ट ल्याउन चाहनुहुन्छ है। हाम्रो उद्देश्यहरू है, अस्ट्रेलियामा धेरै छ उद्देश्यहरू, हामी पढाइ पढ्नुपर्नेछ, त्यो कुरा सही हो। तर के त्यो भन्दा पनि, येशूभन्दा पनि त्यो पहिले नै है धेरै अगाडि छ कि हामीलाई थाहा छ हाम्रो यात्रा होइन। त्यो क्षेत्रमा प्रभुले, त्यो कारण चाहिँ प्रभुले अलाइनमेन्ट ल्याउनुहुन्छ हाम्रो जीवनमा है। हितोपदेश हामी 3:5 र 6। त्यहाँ यसरी लेखेको छ, आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुन्छ। आमेन। के कुरामा हामी भरोसा गर्दछौँ प्रियहरू है? त्यही भएर हामी यदि हाम्रो भरोसा चाहिँ ठिक ठाउँमा छैन भने प्रभुले फेरि अलाइनमेन्ट ल्याउन चाहनुहुन्छ। आमेन। अनि किन चाहिँ, वाइ, किन अलाइनमेन्ट?
पहिलो कुरा अघि नै हामीले प्रभुले चाहिँ हामीलाई अर्को आयाममा नेक्स्ट लेभलमा जानुको निम्ति यो चाहिँ के हो, हामीलाई तयार पार्ने ठाउँ हो। यो चाहिँ प्रिपेरेसन हो, यो चाहिँ तयार पार्ने ठाउँ। लुका 5:37 के भन्छ, कुनै पनि मानिसले पुरानो दाखमतमा चाहिँ नयाँ दाखमत हाल्दैन, किनभने नयाँ दाखमत पुरानो दाखमतमा हाल्यो भने के हुन्छ? के हुन्छ प्रियहरू? फुट्छ। फुट्छ मात्रै होइन, त्यहाँ के लेखेको छ, नोक्सानी हुन्छ भनेको छ है। प्रभुले हामी नयाँ महिमाको कुरा गर्छौँ, हो कि होइन? नयाँ महिमाको कुरा गर्छौँ, तर पुरानो जीवन जिएर पुरानो तरिका सोचेर प्रभुले नयाँ महिमा ल्याउनु भयो भने हामी चिन्दा पनि चिन्दैनौँ, त्यसलाई हामी समात्न पनि सक्दैनौँ प्रियहरू। तर प्रभुले तपाईँ र मलाई चाहिँ तयार पार्न चाहनुहुन्छ। रिअलाइनमेन्टको समय चाहिँ हामीलाई तयार हुने समय हो है। उहाँले जे गर्न लाग्नु भएको छ मण्डलीमा है, तपाईँ र मेरो जीवनमा, त्यो चाहिँ शक्तिशाली कुरा छ। सुन्नुभयो क्या हो? शक्तिशाली कुरा छ भन्दैछु त अनि है, तेरिका ल है, शक्तिशाली कुरा छ नि त, एक्साइटेड हुने कुरा हो है। जसले विश्वास गर्छ त्यसको लागि सबै कुरा सम्भव छ है। विश्वास गर्नुहोस्, आमेन, एक्साइटेड हुनुहोस्, तपाईँको निम्ति के अरे साँच्चै नै पोसिबल छ है। नसुत्नुहोस् त्यही भएर है। तर प्रभुले जुन नयाँ महिमा उहाँले खनाउन लाग्नु भएको छ, त्यसको निम्ति उहाँले मण्डलीलाई तयार पार्दै हुनुहुन्छ। हामीलाई नम्बर 1 हो है, तयारको समय हो। रिअलाइनमेन्ट अर्को कुरा के हो? अघि नै हामीले हेऱ्यौँ, जुन कुरा प्रभुलाई मन पर्दैन त्यो कुरा हाम्रो जीवनबाट उहाँले हामीलाई हटाइदिनुहुन्छ त्यो है। सेपरेसनको समय हो यो चाहिँ, सेपरेसन, हामीलाई सेपरेट गर्ने समय। अघि नै हामीले हेऱ्यौँ, सम्बन्धको कुराहरू हामी गर्दै थियौँ होइन। जुन सम्बन्धमा हामी छौँ, जुन सम्बन्धलाई चाहिँ हामीले यति महत्त्व दिएका छौँ, यदि त्यो सम्बन्धले चाहिँ प्रभुले ल्याउनु हुने नयाँ महिमालाई थाम्न सक्दैन भने प्रभुले हटाउन चाहनुहुन्छ। आमेन। याद गर्नुहोस् है प्रियहरू है। आज हाम्रो काम तपाईँलाई भन्ने हो, सिकाउने हो। के गर्दा चाहिँ तपाईँ कहाँ पुग्नुहुन्छ, के गर्नु भने तपाईँ कहाँ हुनुहुन्छ। हाम्रो काम तपाईँलाई उत्साह दिने हो, सिकाउने हो वचनबाट। तपाईँको काम चाहिँ पक्रिने हो। के कुरालाई पक्रिनुहुन्छ? यदि तपाईँले त्यो कुरालाई पक्रिनुहुन्छ भने तपाईँ अगाडि नै बढ्नुहुन्छ। तपाईँलाई मन पर्दैन भने तपाईँ त्यही नै छोडिनुहुन्छ है। त्यही भएर तपाईँ छोडिने होइन, तर तपाईँ त्यो पक्रेर अगाडि बढ्ने व्यक्ति बन्नुहोस् होइन। हाम्रो बानी बेहोराहरू, हाम्रो ह्याबिट्सहरू होइन, हाम्रो चालचलनहरू, हाम्रो बानी बेहोरा, हाम्रो चालचलनले यदि हाम्रो दाजुभाइ दिदीबहिनीहरूको विश्वासमा धक्का लाग्दैछ भने प्रभुले त्यो चालचलन, त्यो बानी बेहोरा, त्यो ह्याबिट्सलाई चाहिँ उहाँले हटाउन चाहनुहुन्छ। त्यही भएर उहाँले रिअलाइनमेन्टको समय ल्याउनुहुन्छ हाम्रो जीवनमा। यदि हामी उहाँ त्यो ल्याउनु भएको समयमा हामी साँच्चै नै रिअलाइनमेन्टमा आयौँ भने त्यतिखेर हाम्रो व्यवहारहरू, हाम्रो चरित्रहरू पनि सही हुन थाल्छ प्रियहरू। आमेन है। तेस्रो कुरा उहाँले हाम्रो जीवनमा चाहिँ के रेस्टोर गर्न चाहनुहुन्छ यो रिअलाइनमेन्ट थ्रुबाट? हाम्रो स्पिरिचुअल सेन्सिटिभिटी होइन, हाम्रो डिसर्नमेन्टको स्पिरिट होइन, हाम्रो डिसर्नमेन्टको कति हामी गर्न सक्छौँ। कहिले कहिले हामी स्पिरिचुअल ड्राइनेसबाट जान्छौँ कि होइन, सुक्खापनबाट, आत्मिक सुक्खापनबाट जानुभएको छ कि मै मात्रै हो, मैले मात्रै हात उठाएको छु? कहिले कहिले म पनि गएको छु, जान्छौँ हामी कहिले कहिले त्यो सिचुएसनबाट जाँदै गर्दा हामी आत्मिक सुक्खापन पनि हामी जान्छौँ, थाहा नै हुँदैन प्रभु साँच्चै नै प्रभुको उपस्थिति कहिले कहिले हामी छ कि छैन, प्रभु तपाईँ मसँगै हुनुहुन्छ कि प्रभु मलाई त्याग्नुभयो, क्वेसन आउँछ कहिले कहिले, हो कि होइन? स्पिरिचुअल ड्राइनेस, त्यो कुरा पनि प्रभुले रेस्टोर गर्न चाहनुहुन्छ हाम्रो जीवनमा है। उहाँको आत्माको आगो तपाईँहरू मेरो जीवनमा फेरि पनि हाल्न चाहनुहुन्छ। आमेन, आमेन है। त्यो कुराहरू चाहनुहुन्छ है। यो कुराहरूले कारण चाहिँ प्रभुले है ल्याउनुहुन्छ हाम्रो जीवनमा त आत्मिक त्यो रिअलाइनमेन्ट, जुन कुरा उहाँले गर्न लाग्नुभएको छ त्यसको निम्ति तपाईँ र म तयार हौँ है। त्यो कुरालाई पक्राउनको निम्ति जुन कुरा हाम्रो जीवनमा ठिक छैन त्यो कुरा उहाँले हटाउन चाहनुहुन्छ। स्पिरिचुअल डिसर्नमेन्ट हाम्रो जीवनमा ल्याउन चाहनुहुन्छ ताकि उहाँको समयलाई हामी चिन्न सकौँ है। किन भन्दा योभन्दा अगाडि सर्मनमा तपाईँलाई मैले त्यसको बारेमा बोलेको थिएँ कि होइन, आफ्नो परमेश्वरले ल्याउनु भएको समयलाई चिन्नुहोस् भनेर है। यदि हामी चिनेनौँ भने त्यो छोडी पठाउँछौँ है। सुख आएको सुखै फर्केर जान्छौँ होइन, मण्डलीमा कुर्सी तताउँछौँ, सुख आउँछौँ, सुखै जान्छौँ है। त्यस्तो होइन, हामी चाहिँ भरेर जानुपर्छ प्रियहरू। आमेन। एक दुईवटा हामी एक्जाम्पल हेरौँ ल। अब्राहम, उत्पत्ति 12:1 र 2 हामी हेर्नेछौँ ल। उत्पत्ति 1 र 2 हामी त्यहाँ हेर्नेछौँ। जब परमेश्वरले चाहिँ अब्राहमलाई बोलाउनु भयो, यहाँ हामी देख्छौँ सुरुमा प्रभुले के भन्नुभयो? परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा भन्नुभयो प्रभुले। सुरुमा प्रभुले अब्राहमको जीवनमा त्यो रिअलाइनमेन्ट ल्याउँदै गर्दा उहाँले के भन्नु, सबैभन्दा पहिलो कुरा सेपरेसन, सेपरेसन है। के गर, तेरो देश, नम्बर 1, तेरो देश, तेरो कुटुम्ब, तेरो घरबाट निस्की है। जहाँ ऊ कम्फर्ट है, कम्फर्टेबल ठाउँ थियो हो कि होइन, आरामले बसिरहेको बिजनेसम्यान अब्राहम, पुरा अब धनाढ्य व्यक्ति, के को पनि खाँचो थिएन उसलाई। तर परमेश्वरले के भन्नुभयो? निस्की, सेपरेसन है। जुन योजना मैले तेरो लागि राखेको छु, जुन चाहिँ यति विशाल कुरा छ, यदि तँ त्यो कुरामा जिउने हो भने चाहिँ तँ चाहिँ तेरो कम्फर्टबाट निस्की भनेर प्रभुले भन्नुभयो। निस्की भन्नुभयो प्रभुले, होइन? आज प्रभुले त्यही भन्दै हुन्छ तपाईँ र मलाई पनि प्रियहरू, यदि योभन्दा पनि अझै शक्तिशाली कुराभित्र, अझै ठुलो आशिषभित्र तपाईँ र म बस्ने हो भने चाहिँ तपाईँ र म चाहिँ हाम्रो कम्फर्ट ठाउँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। हामीले धेरैचोटि सुनेको छौँ कम्फर्ट, कम्फर्ट सुन्दा सुन्दा हामीलाई वाक्य लागिसक्यो होइन। तर प्रोसेस यही हो प्रियहरू, हामीलाई हाम्रो सोफा नै कम्फर्ट लाग्छ भने हामी त्यहीँ रहन्छौँ है, होइन? कस्तो हुन्छ नि, अब अहिले त विन्टर पो आउन आँट्यो है, समर सकिन आँट्यो। समर आउने बेलामा एक्सर्साइज गरेर पुरा सिक्स प्याक निकालेर बडी बनाउँछ नि त, होइन त? विन्टरमा त बेसरी खान्छ, अब माथिबाट लुगा लाउँछ, कसले देख्दैन। अनि कम्फर्टमा सोफामा लडेर बसेर चाहिँ सिक्स प्याक निस्किन्छ? तपाईँले बुझोस् भनेर भनेको यो। निस्किनु पऱ्यो, जिम जानु पऱ्यो। हाम्रो माइकलले एभ्री डे कसरी फसिसक्नु लाग्छ, मलाई च्यालेन्ज भइसक्यो। मैले भनेको है, यो जोसा क्याम्प सकेपछि चाहिँ हामी सुदीपलाई प्लान हामी बनाइसक्यो, हामी पनि अब जाने है। डिसिप्लिन हो नि त उसको, डिसिप्लिन, सबै डिसिप्लिन हो हामी है। प्रभुको राज्य पनि त्यही हो प्रियहरू, डिसिप्लिन चाहिन्छ हामीलाई है। कम्फर्टबाट निस्किए प्रभुले भन्नुभयो। त्यहाँ त उसको सबै कुरा थियो नि त, आफ्नो परिवार वरिपरि थियो, सबै कुरालाई भनेको पाउँथ्यो उसले। प्रभुले जब तपाईँलाई मलाई बोलाउनुहुन्छ नि, च्यालेन्ज गर्नुहुन्छ प्रियहरू, च्यालेन्ज गर्नुहुन्छ। च्यालेन्जलाई लिने कि नलिने तर तपाईँ र मेरो चोइस छ। तर रमाइलो कुरा के थाहा छ? 2 पदमा लेखेको छ, हेर्नुहोस् त। यदि कम्फर्टबाट तँ निस्किस् भने चाहिँ म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको कस्तो रहेछ त कम्फर्टबाट निस्किँदाखेरि? सेपरेसन, रिअलाइनमेन्ट थ्रु सेपरेसन। प्रभुले सेपरेट गर्नुहुन्छ हाम्रो कम्फर्ट, हामीलाई मनपर्ने कुरा। जब हामी प्रभुको निम्ति आफूलाई अलग गर्न तयार हुन्छौँ नि, उहाँको प्रतिज्ञा चाहिँ त्यतिखेर पुरा हुन्छ प्रियहरू। प्रतिज्ञा कुरा चाहिँ त्यतिखेर आउँछ प्रियहरू। है, कम्फर्टमा बसेर होइन, तर त्यहाँबाट जब हामी निस्किन्छौँ नि, हामी प्रभुको निम्ति तयार हुन्छौँ मूल्य चुकाउन नि, त्यतिखेर चाहिँ प्रभुको आशिष है, तँबाट चाहिँ ठुलो जाति खडा गर्नेछु। आमेन। है, त्यो भएर रिअलाइनमेन्ट पछि चाहिँ जहिले पनि के आउँछ? आशिष आउँछ प्रियहरू। आमेन। है, रिअलाइनमेन्ट कुरा गर्छौँ हामी, होइन, महिमाको कुरा गर्छौँ। यहाँबाट कहिले कहिले तपाईँहरूलाई वचन बोल्दै गर्दा कडा पनि लाग्छ, हो कि होइन? है, मन पर्दैन कहिले कहिले, एकदम के साह्रो भनेको है, कडा वचन आउँदा मन पर्दैन हामीलाई है। तर तपाईँको रेस्पोन्स चाहिँ के हो? कसरी रेस्पोन्ड गर्नुहुन्छ? है, कसैलाई टस्स मलाई कस्तो घोचेर भन्यो भने चाहिँ तुरुन्तै दिइहाल्नु मन लाग्छ, हो कि होइन? तर साँच्चै नै त दुईवटा अप्सन छ, तपाईँ रिसाउनु पनि सक्नुहुन्छ, तपाईँले भन्नु पनि सक्नुहुन्छ, प्रभु धन्यवाद मेरो निम्ति, मेरो असलको निम्ति भन्नुभयो। तर तपाईँले त्यो अप्सन रोज्नुहुन्छ नि, एउटा तपाईँको रिसाउनु सक्नुहुन्छ, अरू कुरा तपाईँ नम्रतामा आएर प्रभु धन्यवाद भन्नुहुन्छ नि, त्यसले चाहिँ तपाईँलाई प्रभुको नजिक लान्छ। त्यतिखेर तपाईँले त्यो भन्दै गर्दा प्रभुले के भन्नुहुन्छ? स्याबास स्याबास मेरो छोरा, सानो कुरामा त विश्वासयोग्य भइस्, तँलाई म ठुलो कुरामा हकदार बनाउँछु। आमेन। है, त्यो भएर हामी कसरी रेस्पोन्ड गर्ने सबै हाम्रो हातमा छ प्रियहरू। हामी जब नेगेटिभ रेस्पोन्स गर्छौँ भने त्यसले हाम्रो जीवनमा आशिष लिएर आउँदैन। तर हामी नम्रतामा गएर हामी जब पोजिटिभ प्रभुको वचनअनुसार चल्छौँ भने जहिले पनि त्यो कुराले चाहिँ हामीलाई प्रभुको नजिक लान्छ। आमेन। दोस्रो हामी हेर्छौँ योसेफको जीवनबाट। अनि रिअलाइनमेन्ट आउँदै गर्दा चाहिँ त्यहाँ चाहिँ जहिले के हुन्छ, प्रोसेस हुन्छ है, एकैचोटि हुने कुरा होइन, प्रक्रिया छ त्यहाँ चाहिँ, स्टेप बाई स्टेप। हामी योसेफको जीवनलाई हेर्छौँ। प्रभुले योसेफलाई सपना दिएको हो कि होइन? है, त्यो खेतमा उसको दाजुहरूको पनि बिट्टा थियो, गाउँको बिट्टा, उसको पनि बिट्टा, दाजुहरूको गाउँको बिट्टाले सबै लडेर चाहिँ उसको बिट्टालाई ढोगिरहेको देख्यो। सुनाइदियो उस दाजुहरूलाई, दाजुहरूलाई मनै परेन, रिस उठ्यो। के त्यो सपना गलत थियो र? प्रभुले देखाउनु भएको सपना थियो नि। पछि फेरि देख्यो अर्को सपना, त्यो ताराहरूले है पुरा उसलाई फेरि ढोगिराखेको, आमा बाउ पनि त्यसमा इन्क्लुड थियो। रिसायो, उसको बाबा पनि रिसाएर हप्कायो उसलाई, थ्याट गाली गर्यो। त्यो गलत सपना थियो र थिएन? प्रभुले देखाउनु भएको थियो नि। तर त्यो सपना त्यसरी पुरा भयो भएन नि, प्रोसेसबाट जानु पर्यो। रिस उठ्यो उसको दाजुहरूलाई, लगेर उसको बाबाले बनाइदिएको लामो लबेदा यति राम्रो कुरा पनि फुकाइदियो, खोसिदियो, मरोस् भनेर खाटलमा पिठमा हालिदियो, हो कि होइन? प्रोसेस। प्रभुले तपाईँ र हाम्रो जीवनमा, हरेकको जीवनमा अगमबाणी बोल्नुभएको छ, आशिषको कुराहरू प्रतिज्ञा गर्नुभएको छ। त्यो कुराहरू पक्राउँदै गर्दा निन्दा पनि आउँछ, मानिसहरू रिसाउँछ पनि होला, डाहा पनि गर्छ होला। त्यो प्रोसेस हो, त्यो आउने कुरा हो। योसेफको पनि प्रोसेस के थियो? फर्स्ट स्टेप उसलाई खाटलमा हालिदियो, इस्माइलीहरूको हातमा बेचिदियो। त्यसपछि पोतिफरको घरमा गयो, राम्रो भइराखेको थियो, फेरि उसको श्रीमतीले दोष लगाएर नभएको बिचरा इनोसेन्ट मान्छेलाई जेलमा हालिदियो। प्रोसेसबाट जानुपर्छ प्रियहरू। तर जब उसको जीवनमा त्यो प्रोसेस सक्यो नि, त्यो प्रोसेस चाहिँ उसलाई कहाँ पुऱ्यायो? राजाको महलमा पुऱ्यायो। आमेन। है, तुरुन्तै हुँदैन प्रियहरू। प्रभुले कति कुरा बोल्नुभएको छ, तर त्यो चाहिँ प्रोसेसबाट जानुपर्छ प्रियहरू। हामी अहिले के भन्छ यो 2 मिनट्सको जेनेरेसन, 2 मिनट इन्स्टेन्ट नुडलको जेनेरेसन होइन, तुरुन्तै चाहिहाल्नुपर्ने, अहिले हुनुपर्ने। प्रभु अहिले हुनुपर्छ, अहिले भएन म प्रार्थना गर्दिनँ फेरि। प्रभुले त्यसरी काम गर्नुहुन्न प्रियहरू। प्रभु प्रोसेसबाट जानुहुन्छ, त्यो प्रक्रियाबाट लानुहुन्छ। त्यो प्रक्रियाबाट जाँदै गर्दा तपाईँहरू म के गर्ने? गनगन गर्ने? बाइबलमा कहीँ पनि लेखेको छैन योसेफले गनगन गर्यो भनेर।
लेखेको छैन, कहिले पनि गनगन गरेन। तर त्यो आएको च्यालेन्जलाई उसले स्वीकार गर्यो। त्यो प्रोसेसबाट ऊ जान तयार भयो। अनि त्यो प्रोसेसबाट जाँदै गर्दा चाहिँ एक दिन त्यो प्रोसेसले चाहिँ उसलाई राजाको महलमा पुर्यायो, त्यो शक्तिशाली ठाउँमा पुर्यायो उसलाई। आज तपाईँ र मलाई पनि त्यो प्रोसेसबाट प्रभु लानुहुन्छ। तर त्यो प्रोसेसको बिचमा हामी के गर्छौँ धेरै जस्तो we give up हो कि होइन? है, त्यसो नहोस् प्रियहरू। तेस्रो कुरा मोसाको बारेमा हामी हेरौँ, तेस्रो उदाहरण। त्यसपछि अरू पनि छ तर नहेरौँ होला किन समय निकै गइरहेको छ। मोसा राजमहलमा जन्मेको व्यक्ति हो किन? सुरुवात खतरा थियो। हामी हिजो यो वर्सिप टिममा पनि यो कुरा हामी सेयर गर्दै थियौँ। राजमहलमा हुर्केको है, सबै कुरा उसलाई ट्रेन गरेको हो किन? कसरी राज्य गर्नुपर्छ, कसरी हरेक कुरा ह्यान्डल गर्नुपर्छ, सबै कुरा थाहा भएको यस्तो स्मार्ट व्यक्ति हो किन? बेस्ट बेस्ट टिचरहरूले उसलाई ट्रेनिङ गराएकोहरू, वारफेयरदेखि लिएर पोलिटिक्सदेखि लिएर राज्य कसरी चलाउने उसलाई त पुरा ट्रेन भएको व्यक्ति, राजमहलमा सुरुवात भएको है। तर प्रभुले के गर्नुभयो? एक दिन उजाड स्थानमा लानुभयो किन? है, उजाड स्थानमा लानुभयो। त्यो पनि एक दिन मात्रै होइन, 40 वर्ष गोठालो बनाउनु भयो होइन। आफ्नो ससुरा यत्रोको चाहिँ भेडाहरू चराउन थाल्यो 40 वर्ष। बिर्स्यो 40 वर्षमा त उसले त कसरी लडाइँ गर्नुपर्ने, कसरी तरबार चलाउनु पर्ने, प्रभुले यस्तो नम्र बनाउनु भयो कि उसलाई। प्रभुले जब बोलाउट दिनुभयो ऊ डरायो, म त सक्दिनँ होला प्रभु भन्नु थाल्यो। जब कि ऊ राजमहलमा हुँदाखेरि उसले के गर्यो, जब दुईवटा हिब्रू झगडा गरिरहेको थियो है, जान्ने भएर उसले के गर्यो, त्यो उसलाई पनि मिश्री एउटा सिपाहीलाई पनि मारिदियो। लाग्थ्यो उसले सबै कुरा ह्यान्डल गर्नु सक्छु म चाहिँ मिश्रीहरूलाई के अरे इजरायलीहरूलाई लिड गर्नु सक्छु जस्तो लाग्थ्यो उसलाई। त्यस्तो कन्फिडेन्ट व्यक्ति त लास्टमा त के भयो, प्रभुले के गर्नुभयो, यस्तो नम्र बनाउनु भयो। 40 वर्ष चाहिँ गोठालो हुनु लगाउनु भयो है। किन प्रभुलाई मिश्रको मोसा चाहिएको थिएन, मिश्रको मोसा प्रभुलाई चाहिएको थिएन। प्रभुलाई कस्तो मोसा चाहिएको थियो? जसले चाहिँ उहाँको आवाजलाई सुन्ने मोसा है, उहाँको हृदयलाई बुझ्ने मोसा होइन। आज प्रभुले पनि त्यही खोज्नुहुन्छ तपाईँ र मलाई जब उहाँले हेर्नुहुन्छ नि है, हाम्रो पुरा ट्यालेन्टले भरिएको हो, म ट्यालेन्ट म जस्तो को छ र आमै है वर्सिप टिममा है, मलाई गिटार बजाउनु नदियोस् त, मलाई गाउनु नदिने, एक दिन तिमी आज नबस ल ऊ अर्को बस्छ भनेर आमा रिसाइहाल्ने ठुस्किहाल्ने, त्यस्तो त छैन होला हाम्रो वर्सिप टिममा, म त विश्वास गर्छु है। तर त्यस्तो जस्तो हुन्छ नि, आमा ऊभन्दा म के कम। हाम्रो स्टेफनस मिनिस्ट्रीबाट धेरै कम्प्लेन आएको छ है, अस्ति सुन्दै थियौँ हामीले, हो कि होइन? स्टेफनस मिनिस्ट्रीमा ड्युटी राखिदिएकोहरूले ड्युटी नगरेर हेरेर अब मलाई चाहिँ अब ओभरसियर बनाएको छ, अब धेरै झन् रेस्पोन्सिबिलिटी दिएर है। अब अर्को हप्ता को हुनुहुन्छ ओभरसियर? कामै गर्दैन अरे, ड्युटी राखिदिएको मान्छेहरू ड्युटी गर्नै आएन अरे। सधैँ मैले भात पस्किनु है, मैले भात पस्काउनु, मैले भात पकाउनु, मै भाँडा धुनु है। प्रभुलाई त्यस्तो खालको मोसा चाहिएको होइन प्रियहरू है। त्यस्तो खालको मोसालाई प्रभुले चलाउनुहुन्न। कसै देखोस् नदेखोस्, म चाहिँ प्रभुको लागि गर्दैछु है, प्रभुको लागि गर्दैछु। प्रभुले मलाई यो ठाउँमा राख्नुभएको छ, यो सेवकाईमा प्रभुको लागि म गर्दैछु। त्यस्तो मोसालाई चाहिँ प्रभुले खोज्नुभएको थियो है। मिश्रको मोसालाई प्रभुले चाहनुहुन्न।
किन प्रभुले उजाड स्थानमा लानुभयो? गाह्रो समयबाट किन लानुभयो? उसको प्राइडलाई है मार्नको निम्ति। सेल्फ डिपेन्डेन्स हो किन म गर्न सक्छु। मिश्रमा त सबै कुरा थियो राजमहल त उसको, एक उसले भन्ने बित्तिकै सबै कुरा हुन्थ्यो। आफूमा भर पर्नु होइन, तर प्रभुले चाहिँ उहाँमा भर पर्नु सिकाउनु भयो है। त्यही भएर तपाईँ कस्तो खालको मोसा? आफूमा भर पर्ने आफ्नो हरेक कुरामा कि प्रभुमा भर पर्ने तपाईँ मोसा हुने है? मोसा भन्दाखेरि दिदीबहिनीलाई पनि भनेको, फेरि नरिसाउनु ल सबैलाई है। त्यही भएर प्रभुले जहिले पनि डिल गर्नुहुन्छ हामीलाई चलाउनुभन्दा पहिले है। मोसालाई पनि उहाँले उचाल्नुभन्दा अगाडि मोसासँग डिल गर्नुभयो है। त्यसरी तपाईँ र म मेरो जीवनमा उहाँले डिल गर्नुहुन्छ है, ताकि तपाईँ र मलाई चाहिँ अर्को लेभलमा, हायर लेभलमा उहाँले चलाउन सकोस्। आमेन है। कस्तो खालको चुनौतीहरू आउँछ त हाम्रो जीवनमा? जब प्रभुले हाम्रो जीवनमा रिलाइनमेन्ट, त्यो समयलाई ल्याउँदै गर्दा, त्यो ऋतुलाई ल्याउँदै गर्दा हामीले के के कुराहरू हामीले चुनौती आउँछ हाम्रो जीवनमा? आउँछ प्रियहरू, मैले भने नि चुनौती त आउँछै आउँछ, तर कसरी रेस्पोन्ड गर्ने त्यसमा चाहिँ फरक पर्छ है। नम्बर 1, कन्फ्युज पनि हुन्छ धेरैचोटि, प्रभु साँच्चै नै हो कि, साँच्चै तपाईँले मलाई बोलाउनु भएको हो कि? कुरा त बाहिर त अर्कै अर्कै हुँदैछ त प्रभु, मैले के सोचेको थिएँ अर्कै अर्कै हुँदैछ, कन्फ्युजन आउँछ है। एक दिन नम्र, दुई दिन नम्र, 3 दिन है, एक महिना, 6 महिना, एक वर्ष हुँदै जाँदा रिस पनि उठ्न थाल्छ, प्रभु अब कति चाहिँ पर्खिनु हो प्रभु, हो कि न? लिमिटै कटिसक्यो प्रभु, अब त अब हुन्छ नि लिमिट। यशैया 55:8 प्रभुले भन्नुहुन्छ, मेरो विचार चाहिँ तेरो विचार होइन है, तेरो चाल चाहिँ मेरो चाल होइन। होइन, बुझ्नुपर्छ है, उहाँ हाम्रो विचारमा चल्नुहुन्न है। उहाँको विचार चाहिँ हाम्रो विचारभन्दा बेग्लै छ, त्योभन्दा अति त्यो के भन्छ हायर होइन। उहाँको विचार, उहाँको योजना हामीले सोचेको भन्दा पनि शक्तिशाली ठुलो छ, विशाल छ। तर हाम्रो सानो दिमाग लिएर हामी प्रभुसँग गनगन नगरौँ, प्रभुलाई च्यालेन्ज नगरौँ प्रियहरू। हामी नम्र हौँ, उहाँको समयलाई पर्खौँ। त्यो हामी रियालिटीको समयबाट जाँदै गर्दा कोही कोही कुरा हामी बुझ्दैनौँ, तर हामी नम्र नै हुनुपर्छ प्रियहरू। तपाईँ र मलाई दिएको ठाउँ जुन ठाउँ छ त्यहाँ हामी विश्वासयोग्य हुनैपर्छ, विश्वासयोग्य हुनैपर्छ। साथीलाई फर्केर भन्नुहोस् त, तपाईँ र म जस्तो सुकै परिस्थितिमा पनि प्रभुसँग विश्वासयोग्य हुनैपर्छ, हुनैपर्छ। हामीलाई गणगण गर्ने अधिकार छैन, विश्वासयोग्य हुनुपर्छ। नबुझे तापनि कन्फ्युजनको समय आउँछ, आइसोलेसन है, एक्लोपन पनि आउँछ कहिले कहिले, किन प्रभुले हामीलाई अलग गर्नुहुन्छ नि त, हो कि होइन? त्यो यात्रामा हिँड्दै गर्दा साथीहरू छुटिन्छ, कतिसँगै हिँड्ने साथीहरू मन पर्दैन उनीहरूलाई पनि है, यो त एक्लै भएछ त है, कुरै सुन्दैन, छोडिदिन्छ साथीहरूले नि हिँड्नुहोस् तपाईँसँग है। तर पनि है यो हामी बुझ्नुपर्छ कि आइसोलेसन चाहिँ के हो, प्रभुले हामीलाई तयार पार्ने समय हो है, तयार पार्ने समय हो। हामी तयार पार्दै हुनुहुन्छ प्रभुले मलाई है। हामी बुझ्नुपर्ने तरिका त्यो प्रिय है। त्यो हामी येशू ख्रीष्टको जीवनमा पनि हेर्नु, धेरैचोटि उहाँ के हुनुभयो, आफ्नो चेलाहरूलाई छोडेर एक्लो ठाउँमा जानुभयो कि होइन, पिताको हृदयलाई बुझ्नको निम्ति, पितासँग बातचित गर्नको निम्ति, पिताले के गर्नु लाग्नु भएको छ। धेरैचोटि तपाईँहरूमा पनि आइसोलेसनमा जानुपर्ने हुन्छ प्रभुसँग समय बिताउनुको निम्ति।
है। रेभलेसन चाहिँ तपाईँको साथीसँग हा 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 गरेर पुरा नाच्दै चटपटे खाँदै गर्दाखेरि खानुहोस् है, तर कसलाई पनि के भनेको होइन, म पनि कोही कोही आएर जोइन गरेर खाइदिन्छु होइन। चिया खाएर हा गर्दै मात्रै हुँदैन, तर रेभलेसन पाउनुको लागि प्रभुको हृदयलाई बुझ्नको निम्ति उहाँले के गर्नु लाग्नु भएको छ त्यो कुरा बुझ्नको निम्ति तपाईँहरूमा एकान्तमा जानु जरुरी छ है। प्रभुले चाहिँ एकान्तमा चाहिँ बोल्नुहुन्छ प्रियहरू, तपाईँ र मसँग। आमेन है। त्यो भएर अघि नै हामीले हेऱ्यौँ स्पिरिचुअल ड्राइनेस होइन, आत्मिक सुखापनबाट पनि हामी जान्छौँ, त्यतिखेर हामी याद गर्नुपर्छ प्रियहरू है। तर हामीले बुझ्नुपर्छ प्रभुले हामीलाई त्याग्नु भएको छैन है, हामीसँग हुनुहुन्छ, तर उहाँ साइलेन्टमा काम गर्दै हुनुहुन्छ। आमेन। हामी चाहिँ धेरैचोटि प्रभुको आवाज मात्रै चाहन्छौँ, प्रभु बोल्नुहोस्। अस्ति विकास भाइ अगाडि पनि धेरै भने जस्तो लाग्छ होइन, प्रार्थनाको एन्सर आएन भने त्यो नै एन्सर हो फेरि होइन। धेरैचोटि हामी एन्सर र एन्सर पर्खिन्छौँ, प्रभु दिएकै छैन एन्सर, प्रभुले दिनुभएको छैन भने त्यही नै हो एन्सर हो कि होइन। कहिले कहिले प्रभुले त्यसरी काम गर्नुहुन्छ, साइलेन्टमा काम गर्नुहुन्छ। स्पिरिचुअल ड्राइनेस होइन। अनि त्यो स्पिरिचुअल ड्राइनेसमा जाँदाखेरि तपाईँले मैले बुझ्नुपर्छ प्रभु चाहिँ हामीसँग नै हुनुहुन्छ है, बोल्नु भएको छैन तर उहाँ हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। अनि कहिले कहिले हामीलाई त्यो लाग्छ, अघि नै हामी हेर्दै थियौँ होइन, ढोका बन्द भएको जस्तो लाग्छ हामीलाई। कहिले कहिले प्रभुले ढोका बन्द गरिदिनुहुन्छ, बन्द गरिदिनुहुन्छ। अनि उहाँले बन्द गरेको ढोका चाहिँ कसैले पनि, प्रकाश 3:7 त्यही भन्छ हामीले पढ्यो भने होइन, उहाँले बन्द गरेको ढोका चाहिँ कसैले बन्द गर्नु के अरे खोल्नु सक्दैन, फेरि उहाँले खोल्नुभएको ढोका कसैले बन्द गर्नु सक्दैन फेरि है, त्यो याद गरौँ। तर कहिले कहिले प्रभुले ढोका हाम्रो जीवनमा बन्द गरेको हामीले महसुस गर्छ भने त्यो चाहिँ उहाँको के हो, उहाँले डिभाइन डाइरेक्सन दिँदै हुनुहुन्छ, हामीले के गर्नुपर्ने बुझ्नुपर्छ हामीले प्रियहरू है। प्रभुले ढोका बन्द गरिदिनु भएको छ, हामी चाहिँ ढोका खोल्दै कि खोल्दै भनेर रुँदै प्रार्थना गरेर हुँदैन, हामी बुझ्नुपर्छ। अनि अर्को कुरा हामीले त्यतिखेर चाहिँ धेरैचोटि हामीलाई इमोसनल प्रेसरहरू पनि पर्छ हो कि है, पर्छ नि त, किनभने प्रभुले हाम्रो क्षेत्रलाई चाहिँ स्ट्रेच गर्दै हुनुहुन्छ, प्रेसर आउँछ है, हाम्रो पाललाई तन्काउँदै हुनुहुन्छ उहाँले, हो कि होइन? ग्रोथ चाहिँ अलिक कम्फर्टेबल चाहिँ हुँदैन, पालहरू तन्काउनुहुन्छ प्रभुले। हामीले त्यो कुराहरू त्यतिखेर अत्ताल्यौँ, हामीले बुझेन भने प्रभुले जब हाम्रो पाल तन्काउनुहुन्छ नि, हामीले त्यो कुराहरू बुझेन भने के भन्छ, हामी चाहिँ हाम्रो पाल चाहिँ च्यात्यो भन्छौँ, फेरि च्यात्यो कि भनेर त हामीलाई चाहिँ त्यता पिर पर्न थाल्छ। प्रभुले हाम्रो पाललाई च्यात्नु भएको होइन, उहाँले तन्काउनु भएको भनेर हामीले बुझ्नुपर्छ। स्ट्रेस हुँदै जाँदाखेरि, गाह्रो कुराहरू आउँदै गर्दाखेरि है। त्यही भएर रिअलाइनमेन्टको समयमा हामी अब के गर्ने त भन्दाखेरि नम्बर 1 प्रार्थनामै लागिराख्नु पऱ्यो प्रेयर, कन्टिन्युस प्रेयर है। आमेन। किन शक्तिशाली कुराहरू आउँदैछ प्रभुले, हामीले सुनेको छौँ उहाँको दासबाट, विकास भाइबाट अस्ति भन्दै हुनुहुन्थ्यो नयाँ जागृतिको कुरा। मनपर्छ जागृति? अनि जागृतिको लागि हात पनि उठाउनु सक्नु भएन, अनि कसरी आउँछ जागृति? यति हात त उठाउनु नसक्ने अनि जागृति आउँछ? जागृतिको निम्ति तपाईँहरूमा तयार हुनुपर्छ त, कम्फर्टमा बसेर हुँदैन प्रेयरहरू है। जागृतिको लागि चाहिँ है हामी तयार हुनुपर्छ। त्यो कन्टिन्युअल प्रेयर होइन, जति हामी प्रार्थनामा जाँदा समय बिताउँछौँ त्यसले चाहिँ हामी प्रभुसँग हामीलाई अलाइनमेन्टमा लाग्दै गरेको हुन्छ प्रेयर। त्यो हामीले बुझ्नुपर्छ, व्यर्थ होइन, टाइम वेस्ट होइन है। किन अस्ट्रेलियामा त हरेक कुरा टाइम छ नि होइन, यति घन्टा काम गऱ्यो भने यति पैसा, अब त्यो तपाईँहरूलाई भन्दा कसलाई आउँछ होला है, किन यहाँ हरेक कुरा टाइमले मेजर गर्छ नि त है। प्रभुसँग बिताएको समय व्यर्थको होइन, वेस्ट होइन। त्यो समय चाहिँ तपाईँ र मलाई प्रभुको नजिक लान्छ, प्रभुको आवाजलाई सुन्न सहायता गर्छ, प्रभुको हृदयलाई बुझ्न सहायता गर्छ। तर कन्टिन्यू प्रार्थनामा जानुपर्ने कुरा आउँछ यो अलाइनमेन्टको समयमा होइन। उहाँको वचन अस्ति पनि मैले भन्दै थिएँ, वचन कन्टिन्यू हामीले पढ्नुपर्ने हुन्छ, वचनमा मेडिटेट गर्नुपर्ने कुराहरू आउँछ। जुन कुरा कति हामी बुझ्दैनौँ नि, वचन पढ्दै गर्दा हामीले त्यसको एन्सरहरू पाउँछौँ, बुझ्न थाल्छौँ, हो कि होइन? प्रार्थनाको जीवनै छैन, वचनै पढ्दैन भने कहाँदेखि थाहा हुन्छ प्रभुको हृदय कसरी बुझ्नु, प्रभुले के गर्दै हुनुहुन्छ कसरी थाहा हुन्छ हामीलाई? बाइबलमा हामीलाई यति धेरै एक्जाम्पलहरू उदाहरण दिएको छ ताकि हामीले त्यो परिस्थिति जाँदै गर्दा हामीले बुझ्न सकोस् भनेर।
वचनबाट उहाँले बोल्नुहुन्छ। वचन पढ्नुपर्ने कुराहरू, आज्ञाकारिताको कुरा कति भन्ने तपाईँलाई यति भनिसकेको छ हामीहरूले, होइन? आज्ञाकारिताले चाहिँ हामीलाई अलाइनमेन्टमा लान्छ प्रभुसँग है। आशिषको कुराहरू हामी धेरै कुरा गरेको छौँ, अलाइन के अरे आज्ञाकारिता। अनि अर्को कुरा प्रभुमा भरोसा, ट्रस्ट, हो कि होइन? सबै कुरा लास्टमा आएर के छ? प्रभुमा भरोसा। अघि नै हामीले उपदेश 3 अध्यायमा पढ्यौँ, सबै कुरामा चाहिँ प्रभुमा भर पर भनेको छ। जब हामी प्रभुमा भर पर्छौँ नि, वचनले भनेको छ कि हाम्रो मार्गहरू चाहिँ उहाँले सोझो तुल्याइदिनुहुन्छ। ट्रस्ट, होइन? उपदेशकको पुस्तक 3 अध्यायले त्यही भन्छ, हरेक कुराको के छ? समय छ। 11 पदमा गएर के पढिन्छ? आफ्नो समयमा चाहिँ प्रभुले सबै कुरा के बनाउनुहुन्छ? सुन्दर बनाउनुहुन्छ। ट्रस्ट, भरोसा है। सबै कुरा आफ्नो समयमा प्रभुले सुन्दर बनाउनुहुन्छ है। होला म अहिले गाह्रो परिस्थितिबाट जाँदैछु, होइन? मैले हिजो वर्षिपलाई भन्दै थिएँ राजा सोलोमनको औँठीको बारेमा, होइन? सबै कुरा सधैँ रहँदैन, सुखको समय पनि सधैँ रहँदैन, it will pass away. दुःखको समय पनि त्यही हो, सधैँ रहँदैन प्रियहरू, सकिन्छ। आमेन। ए त्यही भएर धेरै दुःखी नहुनुहोस्, सकिन्छ त्यो समय, प्रभुमा भरोसा गर्नुहोस्। आमेन। ए त्यो भएर समय पनि दौडिरहेछ, म 12 मिनट रहेछ। रिअलाइनमेन्ट सकेको समय हाम्रो जीवन सकिन्छ नि, त्यसपछि के हुन्छ? है, जब हामी यो प्रोसेसबाट जान्छौँ नि, धैर्यता, है, धैर्य हुन्छौँ, यो प्रोसेसबाट हामी जान्छौँ, त्यो हाम्रो जीवनमा रिअलाइनमेन्टको समय सकेपछि के हुन्छ? त्यसपछि हामी प्रभुको हरेक कुरा त्यहाँ देख्छौँ, एक्सेलरेसन है। अब गाडी सिक्नेहरूलाई हामी कराउँछ कवितालाई कतिचोटि एक्सेलरेट अलिक स्पिड है। हाम्रो अञ्चला बहिनीलाई पनि घरिघरि भन्छु, नडराउन, फिचर न अझै स्पिड हुन्छ है। हरेक कुरा स्पिड हुन थाल्छ त्यसपछि। एकजनाले मात्रै बुझेछ। त्यसपछि प्रभुको काम चाहिँ हाम्रो जीवनमा हरेक कुरा चाहिँ के हुन्छ? एक्सेलरेट हुन थाल्छ। फेरि भन्ने फेरि बुझेन जस्तो, फेरि भनौँ। त्यसपछि प्रभुको काम हाम्रो जीवनमा यस्तो हामीले स्पिड रूपमा हामी काम गरेको हामी थाहा पाउँछौँ। जे कुरा वर्षौँ लाग्थ्यो त्यो महिनामा हुन थाल्छ, जे कुरा महिनौ लाग्थ्यो हप्तामा हुन थाल्छ, हप्तामा लाग्ने कुरा इन्स्टेन्ट हुन थाल्छ। आमेन। त्यो कुरा चाहिँ प्रभुले गर्दै हुनुहुन्छ प्रियहरू। है, अघि हामी गाउँदै थियौँ, कहिले नसोचेको होइन, कहिले नदेखेको, कहिले नसुनेको कुरा त्यतिखेर हुन थाल्छ प्रियहरू। त्यो रिअलाइनमेन्टको समय हामी धैर्य हुनुपर्छ, योबाट हामी जान्नुपर्छ प्रियहरू है। राइट तरिकाले गर्नु नगरिकन धन्यवादी भएर नम्रतामा हामी जानुपर्छ। जब यो समय सकिन्छ नि, यस्तो हाम्रो जीवनमा त्यो प्रभुको काम हामी देख्छौँ, एक्सेलरेसन है, त्यहाँ देख्छौँ होइन। दोस्रो सामुएल 5:10। एक दुईवटा इक्जाम्पल हेरौँ ल। अनि दाउद झन्झन शक्तिशाली हुँदै गए, किनभने सर्वशक्तिमान परमप्रभु परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। जब दाउदको समयमा त्यो रिअलाइनमेन्टको समय सक्यो नि, त्योभन्दा अगाडि ऊ ओडार ओडार लुकेर भाग्नु पर्थ्यो, हो किन? साउलले खेदाएको छ मार्नको निम्ति है। यद्यपि सामुएलले उसलाई राजा अभिषेक त गरेको थियो पहिले नै, तर ऊ राजा भइसकेको थिएन। धेरै त्यो प्रोसेसबाट जानु पर्यो, उसको खेदोहरू सब उसले होइन सहनु पर्यो, ओडार ओडार भाग्दै लुक्नु पर्यो। तर जसै त्यो रिअलाइनमेन्टको समय सक्यो नि, दाउद राजा भए। आमेन है। जब त्यो हाम्रो तपाईँ र मेरो जीवनमा हाम्रो रिअलाइनमेन्टको समय सकिन्छ नि, प्रभुले राखिदिनु भएको भाग प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पुरा हुन्छ। आमेन। मैले भनेको वचनले भन्छ है प्रियहरू है। जब दाउदको जीवनमा यो समय सक्यो रिअलाइनमेन्टको, प्रभुले दाउदलाई सिंहासनमा बसाउनु भयो। आमेन है। रिअलाइनमेन्टको चाहिँ एन्डिङ चाहिँ कहाँ छ? सिंहासन राख्नुहुन्छ प्रभुले। अघि हामीले योसेफलाई देख्यौँ, लास्टमा कहाँ पुग्यो? ऊ महलमा पुग्यो, हो किन? मोसाको जीवनमा गाह्रो समय बढायो 40 वर्ष, तर प्रभुले लास्टमा के गर्नुभयो? इजरायललाई मिश्रको दासत्वबाट निकाल्ने एउटा शक्तिशाली व्यक्ति। प्रभुले यस्तो भन्छ कि मोसा चाहिँ जस्तो नम्र व्यक्ति त कोही पनि थिएन, यस्तो नम्र बनाउनु भयो। त्यो शक्ति, त्यो अख्तियार मोसालाई दिनुभयो, होइन? मोसाको लौरोले हान्दाखेरि है त्यो समुद्र दुई भाग हुने, चट्टानलाई मोसाले हिर्काउँदै गर्दाखेरि पानी बग्ने रे। हामी सोच्न सक्छौँ? सुपर नेचुरल कुरा प्रभुले गर्नु सक्नुहुन्छ यदि हामी त्यो रिअलाइनबाट ल्याउनु भएको त्यो समय भएर हामी जान तयार छौँ भने। अनि रिअलाइनमेन्टको समय सकिँदा प्रभुको फेभर, अघि हामीले योसेफको जीवनबाट हेऱ्यौँ, म त्यहाँ धेरै जान चाहदिनँ। उहाँको फेभर आउँछ त्यतिखेर है। अघि एक्सेलरेसनको कुरा द्रुत गति भन्छौँ होइन नेपालीमा, द्रुत गति हो कि सही हो दियो अगर त्यसरी प्रभुले काम गर्नुहुन्छ। प्रभुको फेभर हाम्रो जीवनमा हामी देख्न थाल्छौँ त्यतिखेर। आमेन। मनपर्छ फेभर? मान्छेको फेभरको लागि हामी कतिलाई है खुसी पार्न खोज्छौँ। प्रभुको फेभर आयो भने के हुन्छ होला है? प्रभुको फेभर तपाईँहरू मेरो जीवनमा है जब आउनु थाल्छ नि, तपाईँले हामीले सोच्दै नसोचेको है, हामीले इमेजिन नगरेको, हामीले है कहिले नदेखेको कुराहरू प्रभुले गर्न थाल्नुहुन्छ। आमेन। अनि जब प्रभुको यो रिअलाइनमेन्टको समय हाम्रो जीवनमा पुरा हुन्छ, क्ल्यारिटी भन्ने कुरा हाम्रो जीवनमा आउँछ, स्पष्टता है। आज हामी किन कन्फ्युज छौँ? किन कन्फ्युज छौँ? हामीलाई लाग्छ हामी एकअर्काको दुश्मनै हो जस्तो लाग्छ कहिले कहिले है, कुरा सुन्दा पनि। होइन नि, दुश्मन त को हामीले त्यो बल्ल थाहा पाउँछ, शत्रु को भनेर। क्ल्यारिटी, तपाईँहरू म कहाँ हिँड्नुपर्ने, किन हिँड्नुपर्ने, क्ल्यारिटी आउँछ। उहाँले दिनुभएको त्यो डाइरेक्सन, होइन, त्यो डिभाइन डाइरेक्सनहरू हामी थाहा पाउन थाल्छौँ। है, उहाँले के गर्नु लाग्नु भएको छ हामी थाहा पाउँछौँ, पहिले नै थाहा पाउँछौँ। प्रियहरू, बाइबलमा हेर्न सक्छौँ हामी पुरा एक्जाम्पल, कसरी उहाँको दासहरूले प्रभुले गर्नु लाग्नु भएको कुराहरू पहिले नै थाहा पाउँथे। आज किन हामी विश्वासीहरूले देख्दैनौँ? किन क्ल्यारिटी छैन, कन्फ्युज छौँ। काम जानु कि सेवा गर्न जानु, त्यसमा हामी कन्फ्युज भइरहेको छौँ, होइन? सरी, कडास लाग्छ होला, तर ट्रुथ त्यही हो है प्रियहरू, नरिसाउनुहोस् ल, ट्रुथ त्यही नै हो फेरि है। है, कस्तो देखि नसकेको हामी त यत्रो फी तिर्नुपर्छ, फी तिर्नै पर्छ प्रियहरू। मेरो पनि तिनवटा छोरी हुर्काएँ, तिनवटा छोरीलाई प्राइभेट स्कुलमा पढाएको फी नै थियो मेरो पनि। तपाईँको त एउटा मात्रै फी तिर्नुहुन्छ, मेरो तिन तिनवटाको फी तिर्नु पर्थ्यो है। सबैको हुन्छ फी तिर्नुपर्छ होइन। यहाँ पिआर हुने सिटिजनको पनि त्यही समस्या छ होइन, सबैको समस्या छ। तर हाम्रो के रोज्छौँ त्यसले चाहिँ फरक पार्छ प्रियहरू। है, अस्ति हामी उमार एभ्रियानमा हामी गफ गर्दै थियौँ, न हामी राम्रो काम गर्छौँ, न हाम्रो त्यस्तो खतरा जब छ, न हाम्रो मिलियनर हो, तर पनि प्रभुले 2 मिलियनको घरमा बस्नु दिनुपर्छ। अस्ति त्यो घरमा बसेको हाम्रो सुदीपले कता कता खोजेर पाएछ, यो घर त 2 मिलियनमा बिक्री भएको भन्दा थियो, झन्डै 1.9 कति मिलियन, 2 मिलियन नै भनौँ न। त्यस्तो हुन्छ कि अब प्रभुले है, उहाँलाई हामी जब भरोसा गरेर हिँड्छौँ नि है, उहाँले कहिले पनि हामीलाई घटी कमी राख्नुहुन्न। आमेन। है, क्ल्यारिटी आउनु थाल्छ, कन्फ्युजन हराएर जान्छ है। हाम्रो उद्देश्य के हामी जान्न थाल्छौँ, हाम्रो बोलावट के हामी थाहा पाउन थाल्छौँ है, कुन बाटो हिँड्नुपर्ने हामी थाहा पाउन थाल्छौँ। चौथो कुरा, जब रिअलाइनमेन्टको कुराबाट हामी गइसकेपछि हाम्रो जीवनमा ब्रेक थ्रु आउँछ प्रियहरू। खै के बुझेन क्या हो है, ब्रेक थ्रु त्यतिखेर आउँछ प्रियहरू है। येशू 6 अध्यायमा हामी गर्ने के छ, प्रभुले कतिचोटि उनीहरूलाई है यरीहोको पर्खाल वरिपरि हिँड्नु लाउनु भयो, हरेक दिन एकचोटि, सातौँ दिनमा कतिचोटि होइन।
मान्छेलाई अचम्म लाग्छ होला है, संसारको मान्छेले भन्छ त पागलहरू भन्छ। त्यसरी पनि कहीँ पर्खाल भत्किन्छ, त्यसरी लडाइँ जित्छ, यो क्रिस्चियनहरू त पागल भन्छ होला। लडाइँ त कसरी जित्छ? अहिले अमेरिकाले इरानलाई बम हाने जसरी होइन, त्यत्रो हान्दा त जित्नु सकेको छैन अहिलेसम्म। तर लडाइँ चाहिँ हामीले कसरी जित्छौँ भने विश्वासीलाई थाहा हुनुपर्छ, आज्ञाकारिता, आज्ञाकारिता है। हामी चाहिँ संसारको जस्तो लडाइँ लड्दैनौँ, तर जब हामी आज्ञाकारितामा गर्छौँ आउँछौँ नि, सारा ब्रह्माण्डको मालिक हो कि होइन, सबै कुराको मालिक, के पोसिबल छैन उहाँसँग? वचनले भन्छ उहाँले राजालाई सिंहासन बसाउनुहुन्छ, राजालाई नै त्यसबाट अपदस्थ पनि पार्नुहुन्छ। यस्तो शक्तिशाली परमेश्वर। जब हामी आज्ञाकारितामा आउँछौँ नि, उहाँले इम्पोसिबल कुरा गर्नुहुन्छ। आमेन। हामी त्यही बाइबल पढ्ने विश्वासी हो कि सबैजना हो? गर्नुहुन्छ हाम्रो परमेश्वरले। है, त्यही भएर यरीहोको पर्खाल चाहिँ कतिखेर भत्किँदो रहेछ? आज्ञाकारिता। प्रभुले जे गर भन्छ त्यो गर्छौँ नि, गर्न तयार हुन्छौँ नि हामी। जब हामी प्रभुले गर भन्ने कुरा गर्नु थाल्छौँ, प्रभुले गर्दै गर भनेको कुरामा चाहिँ हामी भरोसा गर्नु थाल्छौँ नि, त्यतिखेर मात्रै तपाईँहरू मेरो जीवनको यरीहोको पर्खालहरू भत्किन्छ। आमेन। आफ्नो बुद्धि चलाएर हुँदैन, उहाँमा भरोसै गर्नुपर्छ है। उहाँले गर भन्दै आइतबारको दिन, शनिबारको दिन पैसा यति धेरै आउँछ, सेवकाई आइज भन्छ प्रभुले, भेट्न आइज भन्छ, के गर्ने? प्रभुमा भरोसा गर्ने हो। मैले भने प्रभुलाई भरोसा गर्नुहोस् न, तपाईँलाई घटी कमी हुँदैन। तर जब डाउट गर्नु थाल्नुहुन्छ, तपाईँ स्ट्रगल गर्नुहुन्छ, दिन रात है काम गर्नुहुन्छ, 24 घन्टा। म ड्राइभिङ सिकाउँदा अस्ति एउटा बहिनीलाई दिउँसोदेखि राति नाइट सिफ्ट गरेर बिहान पनि काम गरेर ड्राइभिङ सिक्न आएर थिएँ। म कतिखेर सुत्यो, तिमी ड्राइभिङ गर्नु सक्छौ भनेको, सक्छु दाइ, म फ्रेस नै छु भन्छ। के को लागि त्यस्तो साह्रो दुःख गरेको होइन? खानु त एक पेटै खाने हो होइन त? दुईवटा पेट छैन होला तपाईँको छ? छक्क पऱ्यो होइन, अब के भन्नु बिचरा, अब आफ्नै स्ट्रगलमा के पनि भनेन, किन त्यति साह्रो मरिमेट्न हामी होइन? प्रभुमा भरोसा गरौँ न, प्रभुमा भरोसा गर्नु सिक्नुहोस् प्रिय, लाइफ सजिलो हुन्छ। है, उहाँ भरोसा गर्नुहोस्, किन उहाँले प्रतिज्ञा गरेको कुरा हो नि त, उहाँ ढाँट्नुहुन्छ? ढाँट्नुहुन्न नि है। त्यो भएर अघि नै हामीले हेऱ्यौँ उहाँले के गर्नुहुन्छ, यो रिअलाइनमेन्टको समय हाम्रो जीवन जब हामी पुरा हुन्छ नि, उहाँले बन्द भएको ढोकाहरूलाई खोल्नुहुन्छ। आमेन। वर्षौँ भयो होला तपाईँले त्यसको निम्ति प्रार्थना गरेको, है। कतिले पिआर एप्लाई गरेको वर्षौँ भयो होला, वर्षौँ भइसक्यो होइन। प्रभुले खोल्नुहुन्छ, सक्नुहुन्छ। तर तपाईँ प्रभुको वचनको अलाइनमा आउनु जरुरी छ, त्यसरी जिउनु जरुरी छ, प्रभुले हिँड भनेको बाटोमा हिँड्नु जरुरी छ, नम्रतामा हिँड्नु जरुरी छ, गनगन नगरिकन नम्रतामा आज्ञाकारी भएर हिँड्नुहोस् न, प्रभुले गर्नुहुन्छ है। ढोका खोलिदिनुहुन्छ, नयाँ अपर्च्युनिटिजहरू तपाईँको र मेरो अगाडि आउनु थाल्छ, नयाँ व्यक्तिहरूसँग कनेक्सन हुन्छ, हो कि होइन? एउटा इक्जाम्पल यो चर्च नै हो नि त हामी होइन, पास्टर जोन यहीँ हुनुहुन्छ, प्रभुले त्यो कनेक्सन गराउनु भयो। हामीले सोचेको पनि थिएन एक दिन पास्टर जोन थ्रुबाट हामी यसरी यो मण्डलीमा आउँछ भनेर कहिले सोचेको थियौँ? तर मण्डली जस्तै आज्ञाकारितामा हिँड्नु थाल्छ नि, प्रभुको कुरालाई लिएर विश्वाससाथ हिँड्नु थाल्छ नि, कनेक्सनहरू आउनु थाल्छ। पास्टर जोन थ्रुबाट हामीले रेभरेन्ड स्टिभलाई पनि हामीले भेटेका छौँ अस्ति मिटिङ है। पोसिबिलिटिज कहाँ कहाँ लानुहुन्छ प्रभुले? हामीले त अस्ति भनिसक्यौँ पास्टर हाम्रो रेभरेन्ड स्टिभलाई, मेबी सायद 6 महिनापछि हामी यो अटाउँदैन, हामीलाई ठुलो चाहिन्छ है भनेर भनिसकेका छौँ हामीले है। प्रभुले चाहिँ ढोका खोलिदिनुहुन्छ प्रियहरू है।
त्यो शक्तिशाली काम प्रभुले गरिदिनुहुन्छ। आमेन। मेरो समय पनि सकेछ ल। हालेलुया। त्यो प्रभुमा भरोसा गर्नुहोस्। यो रिअलाइनमेन्टको समय छ। जति हामी आज्ञाकारी नम्र भएर हामी योमा आउँछौँ नि, अनि शक्तिशाली काम गर्नुहोस् त्यसको पछि चाहिँ। आमेन। किनभने वचनले त्यही भन्छ होइन, रोमी 8:28, प्रभुलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाएका हरेकलाई चाहिँ उहाँले के गर्नुहुन्छ, अन्तमा भलाइ नै गर्नुहुन्छ। गाह्रो परिस्थिति छ, प्रभुलाई प्रेमै गर्नुहोस्। गाह्रो परिस्थिति आइरहेको छ, धन्यवादी नै हुनुहोस्। गाह्रो परिस्थिति आइरहेको छ, उहाँमा भर पर्नुहोस्। जुन ठाउँमा तपाईँ हुनुहुन्छ विश्वासयोग्य भएर काम गर्नुहोस्। आमेन। है, हुन्छ, हामी सबैजना हाम्रो आँखालाई बन्द गर्नेछौँ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you Lord, जुन आत्मिक सिफ्टिङ तपाईँले हाम्रो जीवनमा ल्याउनु भएको छ, जुन रिअलाइनमेन्टको सिजन तपाईँले मण्डलीमा ल्याउनु भएको छ। Thank you प्रभु, हामी तपाईँलाई स्वागत गर्छौँ। तपाईँको यो ऋतुलाई हामी तयार हुन्छौँ प्रभु, तपाईँको यो ऋतुभित्र पस्न प्रभु। पवित्र आत्मा परमेश्वर हामीलाई सहायता गर्नुहोस्। यस लॉर्ड, तपाईँको इच्छा हाम्रो हृदयलाई चाहिँ प्रभु तपाईँको इच्छा अनुसार प्रभु तपाईँले लानुहोस् प्रभु, रिअलाइन गर्नुहोस् हाम्रो हृदयहरूलाई प्रभु तपाईँको इच्छामा। हामी प्रार्थना गर्छौँ प्रभु, हामी प्रार्थना गर्छौँ प्रभु, जुन भागहरू प्रभु, जुन क्षेत्रहरू हाम्रो जीवनबाट हटाउनु पर्नेछ प्रभु, तपाईँले हटाइदिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, हामीलाई सहायता गर्नुहोस् हाम्रो जीवनमा प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, क्ल्यारिटी एन्ड ब्रेक थ्रु प्रभु तपाईँबाट आउँदछ, हामी जान्दछौँ। हामी आफैबाट होइन प्रभु, तपाईँबाट आउँछ प्रभु। तपाईँमा भरोसा गर्न प्रभु, तपाईँलाई पर्खन हामीलाई अझै शक्ति दिनुहोस् प्रभु। हामीलाई प्रभु फेरि पनि यो रिअलाइनमेन्टको समयभित्र लाँदै गर्दा प्रभु हामी विश्वास गर्छौँ प्रभु, तपाईँले हामीलाई रिपोजिसन गर्दै हुनुहुन्छ। Thank you Lord, तपाईँले हामीलाई तयार पार्दै हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर, हामी भन्छौँ प्रभु, स्वतन्त्र साथ हाम्रो जीवनमा काम गर्नुहोस्। तपाईँलाई स्वतन्त्र साथ काम गर्ने प्रभु, प्रभु हामी प्रभु त्यो पर्मिसन हामी तपाईँलाई दिन्छौँ, किनभने तपाईँ जेन्टल हुनुहुन्छ, तपाईँ जबरजस्ती गर्नुहुन्न। त्यसैले प्रभु हामी तपाईँलाई काम गर्ने अधिकार दिन्छौँ हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा प्रभु। Thank you Lord. प्रभु हरेक तपाईँको छोराछोरीको जीवनमा प्रभु तपाईँको उपस्थिति प्रभु म यसरी माग्दछु, तपाईँको डाइरेक्सन उहाँहरूको जीवनमा माग्दछु प्रभु। तपाईँको रिअलाइनमेन्टको काम चाहिँ प्रभु हरेक तपाईँको छोराछोरी एक एकजनाको जीवनमा पुरा भएको होस् प्रभु। Thank you Lord. सबै कुरा तपाईँको हातमा राख्दै आशिष जीवनमा येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया। ओके, आजको ओभरसियर म।